धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हजुर।
नमस्ते।
श्रम सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
हजुर, कतिजना हुनुहुन्छ? 30 रुपियाँ दिनुहोस् न।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
I think आज सबै, आज महिला बिदा हो, महिला, म चाहिँ त्यही भएर सुकिला भएर आएको।
हजुर। अँ,
आज छुट्टी हो, तिज हो, आज सबैजना तिज मनाउँदै हुनुहुन्छ होला, सबैजना साडी लगाएर श्रम संस्कृति पार्कमा एकछिनमा रमझम हुन्छ,
हाम्रो धरती हाम्रो आकाश हाम्रै
हजुर।
सबैजना नाच्न आउनुहुन्छ।
परिवेश।
हजुर।
सो त्यही भएर म पनि आज चाहिँ साडी लगाएर होइन, श्रम संस्कृति पार्कमा चाहिँ एउटा संस्कृति तिज हो एक्चुली है।
अँ, अँ,
सबैजना दिदीबहिनी रातो साडी लगाएर नाच्नु भएको छ, नाच्नुहुन्छ। I think आज घुम्नु पनि रातो साडी लगाएर आउनुहुन्छ होला कति दिदीबहिनीहरू। त्यही भएर म पनि आज चाहिँ साडी लगाएर आरा धरान गेटमा बसेको।
अँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
आज विशेष चेलीबेटीहरूको यो दर्खाएर तिजमा तिज मनाउन आउने हुने दिदीबहिनीहरूको लागि विशेष टिकट छुट छ कि छैन सिस्टर?
टिकट छुट त छैन, टिकट छुट हुने भन्ने त्यस्तो चाहिँ होइन, तर
हजुर। हजुर।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
I think यो पानीको खोल्साले थोरै अब पानी हो नि त, प्राकृतिकसँग कसैको केही लाग्दैन है। कत्रो कत्रो बाढी पीडित मान्छेको घर जग्गा ज्यानै गएको छ त्यहाँ होइन, त्यो न्युजलाई मान्छेहरूले फोकस गर्दैन। अब अहिले त्यो थोरै त्यो खोल्सा आएर चिल्ड्रेन पार्कको छेउमा थोरै चोट लागेको मात्रै हो, त्यो केही पनि भएको छैन। चोट
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
2081 साल असोज 15 गते चाहिँ 15 गतेको बेलुका चाहिँ भव्य सो हुनेछ धरान रङ्गशालामा।
हजुर। हजुर।
सबैलाई आउन अनुरोध अनि आह्वान गर्दछु। Thank you very much.
हजुर। अँ,
सम्पूर्ण दिदीबहिनीलाई देश विदेशमा रहनुहुने, आज दर खाएर दह्रो दह्रो हुने दिदीबहिनीहरूलाई चाहिँ म के अरे आरा धरान गेटमा भिजिट गर्न आउनु होला होइन, श्रम संस्कृति पार्कमा नाच्न आउनु होला भनेर तिजको शुभकामना दिन चाहन्छु।
हजुर। हजुर। अँ, हजुर।
भोलि त त्यो त निर्माण सम्पन्न भइसकेपछि त वा सबैजना भोलि आरा धरानले भन्दा पनि भुपू आरा धरानले, अहिले आरा धरानले चिनाइरहेको छ नि त यो स्पेसलाई होइन, यो प्लेसलाई आरा धरान रोज गार्डनले चिनाइरहेको छ भने भोलि भुपू सैनिक पार्क निर्माण सम्पन्न भइसकेपछि भुपू सैनिक पार्कले चाहिँ चिनाउँछ क्या।
सेवारो रिमाजी।
नमस्ते सेवारो सेसेलो।
नमस्ते। हजुर, ओके, आज विशेष के छ? दर खानुलाई रेडी हुनुभएको कि आज यहाँ दर खानु आउने हुनेहरूलाई स्वागत गर्नलाई चाहिँ?
दर खाएर नाच्न आउनु हुनेहरूलाई चाहिँ म स्वागत गर्दैछु आज आरा धरान श्रम संस्कृति पार्कमा।
हजुर।
अब जहिले तहिले अब कति नर्मल ड्रेसमा मात्रै हिँडिराख्नु है। एक्चुली मेरो त सबै चेलीबेटीको आज छुट्टी हो, म चेला बेटा त होइन, तर पनि मेरो चाहिँ ड्युटी छ।
हजुर। हजुर।
एनिवे मेरो डिपार्टै यस्तै छ होइन, सेन्सिटिभ, कहिले पनि छुट्टी गर्न नमिल्ने।
हजुर। अँ,
अनि म चाहिँ अब आज छुट्टी पनि हो, I think आज सबै, आज महिला बिदा हो, महिला, म चाहिँ त्यही भएर सुकिला भएर आएको।
हजुर। अँ,
आज छुट्टी हो, तिज हो, आज सबैजना तिज मनाउँदै हुनुहुन्छ होला, सबैजना साडी लगाएर श्रम संस्कृति पार्कमा एकछिनमा रमझम हुन्छ, सबैजना नाच्न आउनुहुन्छ।
हजुर। हजुर।
सो त्यही भएर म पनि आज चाहिँ साडी लगाएर होइन, श्रम संस्कृति पार्कमा चाहिँ एउटा संस्कृति तिज हो एक्चुली है।
अँ, अँ,
सबैजना दिदीबहिनी रातो साडी लगाएर नाच्नु भएको छ, नाच्नुहुन्छ। I think आज घुम्नु पनि रातो साडी लगाएर आउनुहुन्छ होला कति दिदीबहिनीहरू। त्यही भएर म पनि आज चाहिँ साडी लगाएर आरा धरान गेटमा बसेको टिकट बेच्नुको लागि।
अँ, टिकट भेट्नलाई आज भनेपछि हजुरको त अघि पनि भनिहाल्नुभयो है, गुनासो एउटा सुनिहाल्नुभयो।
हजुर, कस्तो गुनासो?
मेरो आज चाहिँ सबै दिदीबहिनीको छुट्टी छ, चेलीबेटीको है, महिलाको, मेरो चाहिँ छैन भन्नुभयो है।
चेलीबेटीको, महिलाको
तपाईँ हजुरको चाहिँ किन भएन त?
छैन भन्दा पनि अब मेरो डिपार्ट यस्तै छ, अब मेरो डिपार्ट यस्तै छ, यो अब क्लोज गर्नु नमिल्ने।
यस्तै। हजुर।
नमस्ते।
टिकट सिस्टम हो कि?
हजुर, कतिजना हुनुहुन्छ? 30 रुपियाँ दिनुहोस् न।
यति बेला चाहिँ भिजिटर है, आएर अलिकति व्यस्त हुनुभयो, ठिक छ। ओके, अनि अब आज दर खाने विशेष दिन, हजुर दर खाँदै हुनुहुन्छ कि हुन्न?
हजुर, म दर खाएर आइसकेँ होइन। म चाहिँ स्ट्यान्ड बाई ड्युटीमा छु स्टिल अहिले, राइट now national duty.
हजुर हजुर।
अब चाहिँ म चाहिँ दर खाएर आउनेहरूलाई चाहिँ welcome गर्दैछु गेटमा बसेर। हजुर,
भनेपछि आज दर खाने आउने हुने चेलीबेटी है,
दर खाएर आउने चेलीबेटीलाई चाहिँ श्रम संस्कृति पार्कमा Welcome गर्दैछु।
welcome. आज विशेष चेलीबेटीहरूको यो दर खाएर तिज मनाउन आउने हुने दिदीबहिनीहरूको लागि विशेष टिकट छुट छ कि छैन सिस्टर?
टिकट छुट त छैन, टिकट छुट हुने भने त्यस्तो चाहिँ होइन, तर विशेष अब धेरै नै जना आउनुभयो भने अब 22-25 जनाकै ग्रुप आउनुभयो भने केही
हजुर हजुर हजुर। त्यही
विशेष हजुर केही पर्सेन्ट
केही पर्सेन्टलाई छुट हुन्छ। भनेपछि अब श्रम संस्कृति पार्क है, यो चाहिँ श्रम संस्कृति पार्क सांस्कृतिकमा यो झल्केर उहाँहरू आउनुभयो रस गर्नलाई, रमाउनलाई है। हामी चाहिँ केही नाचगान गर्छौँ, रमाउँछौँ, यहाँ आउँछौँ, हामी पनि संस्कृति आफ्नो संस्कार संस्कृति झल्काउन आयौँ भन्ने उहाँहरूलाई चाहिँ के छुट छ कि छैन?
छुट भनेर छैन। अब रमाउन आउने दिदीबहिनीहरूलाई कस्ट लाग्दैन, डबल कस्ट लाग्दैन।
हजुर। डबल।
आएर होइन, त्यही साधारण रेगुलरकै टिकटमा आएर इन्जोय गर्न सक्नुहुन्छ होइन। म पनि अब साडी लगाएर उहाँहरूसँग इन्जोय गर्नेछु गेटमै।
हजुर हजुर।
आउनुहोस्। अनि सबैजना दिदीबहिनीलाई म 2081 सालको तिजको शुभकामना पनि दिन चाहन्छु, ह्याप्पी तिज भन्न चाहन्छु यहीँबाट।
हजुर हजुर। ह्याप्पी तिज। हजुर। अनि यो तिज सँगसँगै अर्को एउटा कुरा जोडिहालौँ है, सुम्निमा पारुहाङ 2 सास 2 यो असोज 15 गते, यसको लागि विशेष गरेर हाम्रो देश विदेशमा रहनुहुने आम मेयर हर्क साम्पाङको अभियानलाई है।
हजुर, 15 गते हजुर, सुनिमा पारुहाङको अभियानलाई सपोर्ट गर्न चाहने देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालभरिको दाजुभाइ दिदीबहिनीहरूले, बाबा आमाहरूले चाहिँ टिकट लिएर सहयोग गर्न सक्नुहुनेछ। टिकट अहिले बिक्रीमा राखिएको छ घन्टाघरमा, धरानको मोटो घन्टाघरमा, त्यहाँ आएर टिकट खरिद बिक्री गर्न सक्नुहुनेछ।
हजुर हजुर हजुर
अनि 2081 साल असोज 15 गते चाहिँ 15 गतेको बेलुका चाहिँ भव्य सो हुनेछ धरान रङ्गशालामा।
हजुर हजुर
सबैलाई आउन अनुरोध अनि आह्वान गर्दछु। Thank you very much.
हजुर। अब यो टिकट घन्टाघरको मुटुमा मात्रै पाउने हो कि या श्रम संस्कृतिको गेटतिर जहाँ पनि पाइन्छ त? यो के छ विशेष?
म बिजी व्यस्तताको कारणले गर्दाखेरि म दिदीहरूसँग भेट्नै भ्याएको छुइनँ होइन, किनकि म बिहान 6 बजे यहाँ, 6:30 बजे यहाँ आइपुग्छु होइन।
हजुर हजुर
अनि फेरि अहिले मेरो पार्टनर, मेरो साथी पनि मेरो रिप्लेसमा बस्ने पनि उहाँ पनि तिजको छुट्टीमा छ होइन।
हजुर
मैले डाइरेक्ट ड्युटी गर्नुपर्ने भएको भएर बिहान 6:30 बजे 7 बजेबाट बेलुका 7-8 बजेसम्म डाइरेक्ट ड्युटी गर्नु पर्ने भएको भएर म घन्टाघरमा दिदीहरूसँग भेटघाट गर्न जानु पनि म भ्याएको छुइनँ। I think so मैले भिडियोमा देखेको चाहिँ घन्टाघरमा र रेलवे चोकमा दुई ठाउँमा चाहिँ टिकट काउन्टर राखिएको छ।
हजुर
अरूले चाहिँ घन्टाघरमै आउँदै लिँदै होइन, कति लिँदै धनकुटातिर कता कताको बाजेहरूले पनि लिनुभएको मैले देखेको थियो।
हजुर
त्यहाँबाट लगेर खरिद गरेर बिक्री गर्नुभएको छ, उहाँहरूले सहयोग गर्नुभएको छ। म चाहिँ घन्टाघरसम्मै पनि छिर्न, दिदीहरूसँग भेटघाट गर्न पनि भ्याएको छुइनँ व्यस्तताको कारणले गर्दाखेरि।
हजुर।
अब 2-3 दिन, अब हिजो पनि साथी छुट्टी बस्यो होइन, अब आज पनि छुट्टी बस्यो, डाइरेक्ट ड्युटी मेरो, अब भोलि पनि झन् छुट्टी, डाइरेक्ट ड्युटी मेरो, अब पर्सि मात्रै मेरो भेटघाट अनि बातचित अनि कहाँ कहाँ के के गर्ने भन्ने, अब यहाँ पनि राख्ने कि के गर्ने कसो गर्ने त्यो चाहिँ अब पर्सि मात्रै हाम्रो कन्भर्सेसन हुन्छ।
छलफल हुन्छ, हुन्छ।
किनकि म नि भ्याएकै छुइनँ त्यहाँनिर जान, दिदीहरू त एकदमै व्यस्तता हुनुहुन्छ होइन।
हजुर, व्यस्त हुनुहुन्छ।
अब यहाँ भन्दा पनि अब त्यहीँबाट बेच्न चाहिँ सजिलो हुन्छ, सबैलाई घन्टाघरको एडभर्टाइज भइसक्यो, सबैजना घन्टाघरमै जानुहुन्छ खरिद गर्नुलाई, अनि त्यही नै इजी हुन्छ। हामी घन्टाघरमै बसेर बेच्नेछौँ। अब मेरो साथी आइतबारबाट ड्युटी आउँछ, आएपछि दिनमा 2-3 घन्टा मेरो ब्रेक हुन्छ, लन्च ब्रेक, त्यो टाइममा म घन्टाघरमै गएर सहयोग गर्नेछु दिदीहरूलाई।
हो, thank you. Okay, अहिले यो पछिल्लो समय अब यो निकै पानी पर्यो है, अस्ति 13 गते त अलिकति चिल्ड्रेन पार्कको थोरै एउटा 100%मा 1% भाग बगाएछ है, बगायो।
हजुर।
मैले लाइफै देखेको छु होइन, देखेँ, हजुरले पनि देख्नुभयो होला है। र यहाँनिर निकै ठुलो चिल्ड्रेन पार्क रक गार्डनको सबै बगायो भन्ने खालको श्रमदाता न्युजहरू र श्रमदाताको मनमा चोट पुग्ने अनि दाता डोनरहरूको मनमा घाउ लाग्ने गरी चाहिँ एउटा समाचार सम्प्रेषण गरियो र यो चाहिँ कस्तो र कसरी भयो त थोरै जानकारी दिनुहोस् न, किन हुन्छ यस्तो?
न्युजहरू त्यो झुटो समाचार हो।
हजुर
कुनै पनि श्रमदाताको मनमा चोट पुगेको छैन।
हजुर।
श्रमदाता श्रम गर्नुहुन्छ, आफूले कन्टिन्यू गरी नै राख्नु भएको छ। कहिलेकाहीँ तपाईँ हिँड्दा हिँड्दै ठेस लाग्छ, तपाईँको खुट्टाको बुढी औँलाको नङ जान्छ, तपाईँ हिँड्नै छाड्नुहुन्छ। अनि तपाईँको बुढी औँलाको नङ गयो भने खुट्टै गयो भनिदिने, समाचार बनाइदिने। तपाईँ त मजाले त्यो बुढी औँलामा पट्टी लगाएर होइन, मजाले बुट लगाएर हिँडिराख्नु भएको छ नि त। I think यो पारीको खोल्साले थोरै अब पानी हो नि त, प्राकृतिकसँग कसैको केही लाग्दैन है। कत्रो कत्रो बाढी पीडित मान्छेको घर जग्गा ज्यानै गएको छ त्यस होइन, त्यो न्युजलाई मान्छेहरूले फोकस गर्दैन। अब अहिले त्यो थोरै त्यो खोल्सा आएर चिल्ड्रेन पार्कको छेउमा थोरै चोट लागेको मात्रै हो, त्यो केही पनि भएको छैन, चोट लागेको मात्रै हो। हजुर दाइ, त्यो चोटलाई चाहिँ कन्टिन्यू गरिसक्नु भएको छ, बनाइसक्नु भएको छ होइन। त्यो चाहिँ झुटो न्युज दिनुभएको हो, कुन त्यो न्युजर कुन हो अब मजाले चिन्न र जान्न चाहिँ पाएको छैन। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूले गर्दा नै, उहाँले झुटो न्युज दिनाले नै झन् हाम्रो पार्क चाहिँ एकदम एडभर्टाइज भएको छ उता पछाडि।
हजुर
हजुर, हामी चाहिँ चिल्ड्रेन पार्कको कुरा गर्दै थियौँ होइन।
हजुर
उहाँहरूले गर्नुभएको त्यो झुटो न्युज चाहिँ एकदमै रङ न्युज चाहिँ प्रसारण गर्नुभएको छ उहाँहरूले।
हजुर।
केही पनि भत्किएको छैन, काहीँ पनि केही पनि भएको छैन। प्राकृतिकसँग अलिकति त्यो छेउको श्रम संस्कृति पार्क रक गार्डनको थोरै छेउ गएको हो, एउटा मङ्की वर्क त्यो एउटा भाँचिएको छ, त्यही पनि बनाउनको लागि श्रमदाताले डोनेसन पनि पठाइसक्नुभयो। त्यो कुनै ठुलो कुरा होइन होइन, मान्छेहरूले हल्ला गर्नु ठुलो कुरा हो। त्यो हल्ला गरुन्जेलको सट्टामा यहाँनिर चाहिँ थोरै पार्क भत्किन लागेछ, हामी पनि तपाईँहरूसँगै तपाईँहरूलाई साथ सहयोग गर्छौँ है भनेर एउटा दुईवटा ढुङ्गा उचालेर त्यो बाँधमा लाउन आउनुभएको भए त्यो अति उत्तम हुने थियो। त्यो रङ एकदम झुटो न्युजहरू प्रसारण गरेर केही पनि हुनेवाला छैन। न निर्माण टिमको मनमा चोट पुगेको छ, न श्रमदाताको मनमा चोट पुगेको छ, न श्रम पिताको, हामीलाई केही फरक परेको छैन त्यसले।
ओके, अहिले अब पछिल्लो समयमा यहाँ चाहिँ यो भदौ महिनामा चाहिँ अहिले कतिको टिकट बिक्री बिटरा हुँदैछ र कतिको भिजिटरहरू आउँदै हुनुहुन्छ त हाम्रो श्रमसास्कृती पार्क हेर्नलाई?
अहिले बर्सातको कारणले गर्दाखेरि 2-3 दिनदेखि 3-4 दिनदेखि चाहिँ भिजिटरहरू चाहिँ एकदमै कम आइराख्नु भएको छ, कम मात्रामा। किनकि अब व्यस्तता पनि होला, चाडपर्व आएको छ, मान्छेहरू खाना पिउन घर घरमै बिजी व्यस्तता होला। र पानीको कारणले गर्दा पनि अब बिहानदेखि बेलुकासम्मै 3-4 दिन भयो कन्टिन्यू बर्सात भइराखेको छ।
हजुर
त्यही कारणले गर्दा पनि भिजिटरहरू चाहिँ अलिकति कम नै आउनुभएको छ।
हजुर
अब आउनुहुन्छ, अब हराभरा फुल फुलेपछि होइन, अब यो दसैँ तिहारको होलिडे मनाउन चाहिँ अभियसली भिजिटरहरूको आगमन एकदमै बढी हुन्छ, I'm sure that.
हजुर। अब त दसैँ पनि नजिकिँदै गयो रिमाजी है, अनि अब यो जुन तिजहरू पनि आउँदै गयो, तिज पनि सकिँदै गयो भनौँ न, अब त धेरै दिन छैन है।
हजुर, छैन, आज दर खाने दिन, अब
अनि अब त्यस प्लस सुम्निमा पारुहाङको साँझ पनि आउनै आँट्यो है, धेरै छैन, अब धेरै भन्नाले 20 दिन होला धेरैमा है, 20-22 दिन।
20-22 दिन
अब भनेपछि अहिले यो जुन पारिपट्टि गएको है, त्यो तपाईँले भन्नुभयो मङ्की बारको लागि अलरेडी फन्ड आइसक्यो है, दाता डोनेसन आइसक्यो, दाताले डोनेसन दिइसक्नुभयो र अब त्यहाँ श्रमदानबाट काम के कति भयो?
डोनेसन आइसकेको छ। हजुर, निर्माण सम्पन्न पनि हुन लागिसकेको भइसकेको छ। त्यो अब सबै थोक अब बाँधहरू लगाइसक्यो, सबै गइसक्यो, अलिकति त्यो ग्राउन्ड रिपेयर गरेर त्यो सामानहरू चाहिँ स्ट्यान्ड बाई राख्नु छ, त्यति नै हो, अरू सबै कम्प्लिट भइसकेको छ।
हजुर। त्यही
हजुर,
भनेपछि अब फेरि यतापट्टि खुसीको खबर जोडौँ है।
यहाँ श्रमसास्कृती पार्क छेउमा, आरा धरान छेउमा गोर्खाली चौतारा पनि सुरु भएछ नि होइन, निर्माण हुँदैछ।
गोर्खाली चौतारा निर्माण हुँदैछ।
यो चाहिँ कति मैले सुन्नु आएको थिएँ 1 करोड जतिको भनेको थियो। यो त निकै विशाल र निकै राम्रो खालको आकर्षक खालको बन्ने रहेछ है। यो भएपछि भिजिटरहरूको झन् धेरै आगमन हुने जस्तो देखिन्छ। यहाँको कस्तो छ त यसो? यहाँ त हजुर त सधैँ आइराख्नुहुन्छ है। अब त्यसमा चाहिँ हजुरले प्लस गोर्खाली चौतारा नै बनेको छ है भन्नु पाउँदा चाहिँ तपाईँको मन कतिको खुसी हो?
म त जहिले प्राउड नै हुन्छु, प्राउड नै। जब जब म श्रम संस्कृतिमा, श्रम संस्कृति पार्कमा होइन, जब जब प्रोजेक्टहरू थपिन्छ पनि फेरि त्यति नै के भन्छ अरे एकदमै राम्रो होइन, आकर्षित, एकदमै इन्ट्रेस्टेड प्रोजेक्टहरू चाहिँ बन्दै गएको छ। म चाहिँ एकदमै प्राउडली नै भन्न सक्छु कि एकदमै राम्रो छ। अब अहिले बन्दै गर्नु यत्रो यो आरा धरानको गेटमा गमफुलको गमलादेखि लिएर गएर होइन, आरा धरानको त्यो मूर्तिदेखि लिएर गएर एभ्रिथिङ, त्यो सबै थोक लिएर गएर स्टार्टअपदेखि लिएर गएर एभ्रिथिङ त्यति राम्रो छ। अब अहिले गएर के भन्छ माउन्ट पार्क पनि त्यस्तो राम्रो, त्यति सान्दर्भिक बनिरहेछ भने अब भुपू सैनिक होइन, गोर्खा भुपू सैनिक, ब्रिटिस भुपू होइन, इन्डियन भुपू, सिङ्गापुर, एभ्री वान मिलेर चाहिँ बनाउनु भएको भुपू सैनिक पार्क, त्यसको त बयान गरेरै साध्य हुँदैन। पछि बनिसकेपछि हेर्नुहोस् है त। अहिले स्टार्टिङमै यति इन्ट्रेस्टिङ छ, त्यसको डिपिआर हेर्दै त्यस्तो इन्ट्रेस्टिङ छ भने भोलि त त्यो त निर्माण सम्पन्न भइसकेपछि त वा सबैजना भोलि आरा धरानले भन्दा पनि भुपू आरा धरानले, अहिले आरा धरानले चिनाइरहेको छ नि त यो स्पेसलाई होइन, यो प्लेसलाई आरा धरान रोज गार्डनले चिनाइरहेको छ भने भोलि भुपू सैनिक पार्क निर्माण सम्पन्न भइसकेपछि भुपू सैनिक पार्कले चाहिँ चिनाउँछ क्या। I think so, त्यस्तो खतरा बन्दैछ।
त्यस्तो खतरा हुनेछ है, बन्दैछ। भनेपछि अब यो कति महिनामा बनिसक्ला त रिमाजी?
त्यो I not sure, त्यो त मलाई थाहा छैन उहाँको प्लानिङ के हो होइन।
हजुर।
माघसम्म,
यही हुनुहुन्छ बाजे, बाजेलाई थाहा छ।
माघसम्म म्याद छ।
माघसम्ममा सकिने।
माघसम्ममा त्यो सम्पन्न हुन्छ।
म पनि भुपू साहब नै हुनुहुन्छ।
उसको
हजुर, उहाँ पनि हो, उहाँ पनि त्यही ग्रुपको हो।
78 लाखदेखि 1 करोडसम्म अनुमानित।
1 करोडसम्मको गेस that
guest है, त्यतिसम्म चाहिँ बन्ने योजना छ। भनेपछि अब अहिले त्यहाँ टहरा पनि बनिसके, ए टहरा अरे एउटा स्टोर है।
स्टोर बनिसकेको छ। काम हिजो अस्तिबाट सुरु हुँदैछ। हाम्रो पूर्ण दाइले चाहिँ, पूर्ण लिम्बू दाइले चाहिँ त्यहाँनिर सानो पाइप भएको शङ्का भएर, खानेपानीको पाइप भएको शङ्का भएर त्यहाँ उहाँले डोजर पनि नलागिकन मेनुअल चाहिँ खन्न लाउनु भएको छ होइन। हातले खनेर त्यो पाइप भेटेपछि मात्रै हामीले काम स्टार्ट गर्ने भनेर भन्नुभएको छ। किनकि पहिला हामीलाई एउटा पाइपले यहाँ पनि धोका दिएको छ होइन, भित्र पाइप रहेछ, I think थाहा भएन होला पहिला बनाउँदाखेरि।
हजुर।
बिचमा अस्ति आरा धरान सम्पन्न, यो आरा धरान गेट सम्पन्न भइसकेपछि चाहिँ पाइप तलबाट विस्फोट भएर त्यो सानो यहाँ त्यो भएको छ, प्रब्लम भएको छ। त्यो भएको कारणले चाहिँ अब उहाँहरू चाहिँ एकदम केयरफुल भएर सबै कुराहरूलाई चाहिँ एकदम सम्हालेर सोचेर होइन एकदम स्टार्टिङ गर्दै हुनुहुन्छ।
अन्त्यमा रिमाजी, सम्पूर्ण महिला दिदीबहिनीलाई तिजको शुभकामना।
शुभकामना भन्न चाहन्छु होइन। सम्पूर्ण दिदीबहिनीलाई, देश विदेशमा रहनुहुने, आज दर खाएर दह्रो दह्रो हुने दिदीबहिनीहरूले चाहिँ म के अरे आरा धरान गेटमा भिजिट गर्न आउनु होला होइन, श्रमसास्कृती पार्कमा नाच्न आउनु होला भनेर तिजको शुभकामना दिन चाहन्छु।
हजुर हजुर। हजुर पनि नाच्नुहुनेछ?
Happy Teej, I love you भन्न चाहन्छु।
हजुर पनि नाच्नुहुन्छ उहाँहरूसँग?
म पनि नाच्छु।
हजुर।
हजुर
उहाँहरूलाई टिकट पहिला दिनुहुन्छ कि पहिला नाच्नुहुन्छ?
होइन, पहिला एकचोटि नाचौँ अनि म टिकट दिन्छु ल भन्छु।
टिकट दिएर नाच्नुहुने? अनि जस त उहाँहरूसँग रमाइलो गर्दै आज टिकट बिक्री वितरण गर्नुहुनेछ।
Sure.
Okay, हवस् त रिमाजी, धन्यवाद छ सम्पूर्ण नेपाली दिदीबहिनीलाई Teej भन्दै।
Thank you. Happy Teej.